र पहिले हामी छोटो एफिसीको पुस्तकमा जानेछौँ अनि त्यसलाई तपाईँहरू कतिलाई थाहा छ, 5 अध्यायको 22-23 देखि लगेर 25 पदसम्म यहाँ यसरी लेखिएको छ। हामी पढिबस्ने छैनौँ। त्यहाँ चाहिँ श्रीमान र श्रीमतीको विषयमा दिएको छ। अनि श्रीमतीहरू चाहिँ श्रीमानको आदर गर र श्रीमानहरू चाहिँ श्रीमतीको शिर हो, जसरी ख्रीष्ट येशू मण्डलीको शिर हुनुहुन्छ भन्ने त्यहाँनिर एफिसीको पुस्तकले भन्दछ। आज म कुन विषयमा बोल्नु गइराखेको छु तपाईँहरूलाई थाहा भइसक्यो होला सायद है। तपाईँहरूलाई एउटा कुरो भन्नु पर्यो, जब शिर र शरीर अलग भयो भने चल्न सक्दैन, तर शरीर कहीँ जानुको लागि चाहिँ शिर चाहिन्छ। त्यसरी नै जब हामी चाहिँ परिवारमा एउटा शिरको अधीनतामा रहेनौँ भने त्यो परिवार चाहिँ लाथालिङ्ग हुन्छ। अनि कोही परिवारमा यदि आफू को अभिभावकहरूसँग चाहिँ कोही पनि भनौँ न आज्ञाकारी हुनु चाहेन भने चाहिँ त्यो परिवार चाहिँ एउटा लाथालिङ्ग परिवार हुन्छ। अनि जसरी चाहिँ मानिलियौँ है, शिर चाहिँ सबै यहाँ के भन्छ भने एफिसीको पुस्तकले यसरी भन्छ, श्रीमानहरू हो, पति हो, तिमीहरूले आफ्नो पत्नीलाई प्रेम गर अनि पत्नी हो आफ्नो पतिको आदर गर भन्छ। तर कति परिवारमा चाहिँ श्रीमानहरूले श्रीमतीलाई प्रेम नगरेको कुराहरू हामी पाइराखेको छौँ, देखिराखेको छौँ। अनि त्यसरी नै श्रीमतीहरूले पनि आफ्नो श्रीमानको आदर नगरेको कुराहरू थुप्रै पाउँछौँ है। अहिले थुप्रै घटनाहरू त्यसरी घट्छ नि, नेपाल इन्डियामा मात्र नभएर यहाँ अमेरिकामा पनि त्यस्तो घटनाहरू थुप्रै घट्दो रहेछ। अनि कति चाहिँ अब मर्डर गरेको कुराहरू हामी देख्न सक्छौँ, न्युजहरूतिर पाउन सक्छौँ। त्यो चाहिँ के भएको भन्दाखेरि प्रेम नभएको कारणले, आदर गर्नु नजानेकोले र श्रीमानले श्रीमतीलाई प्रेम गर्नु नसकेकोले गर्दा। अनि एउटा कुरा चाहिँ के छ भने जब शरीर स्वस्थ रहनुपर्छ भने चाहिँ शिर पनि स्वस्थ रहनु पर्यो। याद छ नि तपाईँले पास्टर आमोस कौशल कतिजनालाई थाहा छ? पास्टर आमोस कौशल धेरैलाई थाहा छ, हामी धेरैलाई थाहा छ है। उहाँ चाहिँ के भएर चाहिँ उहाँको मृत्यु भयो भन्दाखेरि उहाँ चाहिँ ब्रेनको चाहिँ जुन चाहिँ नसाहरू फुटेकोले गर्दा। अनि के कारणले त्यस्तो भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ प्रेसर हाई भएकोले गर्दाखेरि। अनि शिरलाई ठिक राख्नको लागि, स्वास्थ्य राख्नको लागि चाहिँ शरीरले थाहा गर्नु पर्यो, शरीरले पनि परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, हो कि नि त? हामीले आफ्नो त्यो के अरे चाहिँ प्रेसर घटाउनुको लागि के गर्नु पर्यो? सधैँ नै एक्सर्साइज गरिराख्नु पर्यो, कोलेस्ट्रोलहरू घटाउनुको लागि एक्सर्साइज गरिराख्नु पर्यो। त्यस्तै प्रकारले अब श्रीमान र श्रीमती चाहिँ यसरी पनि भन्छ, नङ र मासुसँगको सम्बन्ध छ। जसरी ख्रीष्ट येशूले चाहिँ मण्डलीलाई के गर्नुभयो अरे? प्रेम गर्नुभयो। त्यसरी नै श्रीमानहरूले श्रीमतीलाई प्रेम गर्न सक्नु पर्यो र श्रीमानलाई पनि श्रीमतीहरूले आदर गर्न सक्नु पर्यो। आउनुहोस्, मैले अलिकति यसरी ल्याएको छु। आज वचनको शीर्षक छ relationship between husband and wife भनेर। अनि यो चाहिँ पति पत्नी बिचको सम्बन्धको बारेमा हामी बोल्नु गइराखेको छौँ। अनि आउनुहोस्, हिब्रूको पुस्तकलाई थोरै थोरै हामी हेरौँ न ल। 13 अध्यायको हामी 13 अध्यायको चाहिँ हामी 4 पदलाई हेर्नेछौँ है त। यहाँ यसरी भन्छ, विवाह चाहिँ आदरणीय होस् भनेको छ हिब्रू। म पढ्नेछु 13 अध्यायको 4 पदमा, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ है त। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी वचन बोल्न र सुन्न गइराखेका छौँ। हामी सुन्ने र बोल्नेको मध्यस्थ तपाईँ परमेश्वर पवित्र आत्मा बन्नुहोस् र म तपाईँको वचनभित्र भएर म बोल्न सकौँ। परमेश्वर, तपाईँले मलाई सहायता गर्नुहोस् पवित्र आत्मा। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन।
यो चाहिँ मैले एउटा कस्तो विवाह, त्यो दैलोलाई बन्द गरिदिनु नि ल, वैवाहिक जीवन कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा मात्रै मैले यो स्पष्ट गर्न चाहेको। अनि यो चाहिँ कस्तो हो भनेदेखि विवाह भनेको चाहिँ एउटा आदरणीय, रेस्पेक्टफुल हुनुपर्छ विवाह भनेको चाहिँ। अनि कुनै चाहिँ हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर होइन, अनि कुनै एउटा भनौँ न लिभिङ टुगेदरमा बसेर चाहिँ त्यो फिजिकल रिलेसन हुनु हुँदैन। बाइबलले हामीलाई स्पष्ट गराएको छ। हामी चाहिँ कुनै लिभिङ टुगेदरमा बस्छ, धेरै यहाँ अमेरिकामा त्यस्तो हुँदो रहेछ, छोराछोरी भइसकेको हुन्छ होइन, तर हामी लिभिङ टुगेदरमा छौँ भन्छ, हस्बेन्ड वाइफ पनि होइन भन्छ। अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बस्छ, छोराछोरी छ, ठुल्ठुलो छोराछोरी छ, तर हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, हामी चाहिँ हस्बेन्ड वाइफ होइन भनेर त्यसरी चाहिँ भन्छ। तर बाइबलले के भन्छ भने त्यो चाहिँ बाइबल आधारित होइन। त्यसले चाहिँ बाइबलले चाहिँ के भन्छ भने त्यस्तोलाई चाहिँ बाइबलले इन्कार गर्छ। त्यसै कारण विवाह भनेको चाहिँ यस्तो हुनु पर्यो, विवाह चाहिँ एउटा करार बाँधिएको, जस्तै हिन्दूमा पनि करार बाँधेको हुन्छ, हो कि नि त? विवाह गर्ने बेलामा करार बाँधेको हुन्छ। जब तपाईँहरू कतिजनाले हिन्दूबाटै विवाह गर्नुभयो होला होइन, त्यो सात फेरो लिँदाखेरि के अरे करार बाँधेको हुन्छ। जसरी मण्डलीमा पास्टरले ब्याउला र ब्याउलीलाई, दुलाहा र दुलहीलाई करार बाँधेको हुन्छ, त्यस्तै प्रकारले करार बाँधेको हुन्छ हिन्दूमा पनि। अनि हो त्यो चाहिँ हो एउटा असल विवाह, अनि बाइबल आधारितको विवाह। अब हिन्दूतिर नजाउँ हामी, बाइबल जब ख्रिस्टमा आउनेहरूले चाहिँ हामी चाहिँ ल अब हामी चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड हो अथवा हामी लिभिङ टुगेदरमा बसेको छौँ भनेर चाहिँ फिजिकल रिलेसनसिप चाहिँ हुनु भएन। याद गर्नुहोस्, यो चाहिँ एकदमै के भन्छ भने बाइबलले भन्छ यो चाहिँ व्यभिचार हो। अनि व्यभिचारलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। तर परमेश्वरले पापीहरूलाई माया गर्नुहुन्न होइन, पापीहरूलाई पनि माया गर्नुहुन्छ, तर व्यभिचारलाई चाहिँ घृणा गर्नुहुन्छ। त्यसकारण हामी होसियार रहौँ। अब आउनुहोस्, हामी ढिलो नगरिकन कोरिन्थीको पुस्तकमा हामी जाउँ। तपाईँहरू तयारी हुनुहुन्छ वचन सुन्नलाई? ल आउनुहोस् त, हामी कोरिन्थीको पुस्तकमा जानेछौँ। यहाँ यसरी भन्छ, be careful, marriage is not jokes. अरे एउटा विवाह चाहिँ खेलठट्टाको कुरा होइन, तर marriage is a exchange of life with each other. विवाह भनेको चाहिँ यस्तो हो, एक अर्कामा जीवन साट्नु। हालेलुया। विवाह भनेको चाहिँ एक अर्कामा जीवन साट्नु। मेरो श्रीमती साह्रो बिमार छ भने मैले उसलाई फुल सहयोग गर्नुपर्छ। अनि म बिमार भएर केही गर्नु नसक्ने भयो भने पनि मेरो श्रीमतीले मलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ। त्यो चाहिँ एउटा के हो, एक अर्कामा लाइफ एक्सचेन्ज गरेको, जीवन साटेको। अनि हामी भन्छौँ नि विवाहको समयमा, म तपाईँलाई सुखमा, दुःखमा, गरिबीमा अथवा प्रशस्ततामा, जस्तै अवस्थामा पनि म तपाईँलाई प्रेम गर्छु। अनि श्रीमानले पनि भन्छ, म तिमीलाई जस्तै परिस्थितिमा पनि, होइन, प्रशस्तमा होस् अथवा दुःखमा होस्, साह्रै बिमारमा होस् अथवा स्वास्थ्यमा होस्, जस्तै अवस्थामा पनि म तिमीलाई प्रेम गर्छु भनेर हामी करार बाँधेको हुन्छौँ। त्यस्तै प्रकारले हामीले चाहिँ श्रीमान र श्रीमतीमा चाहिँ अब विवाह भनेको चाहिँ एउटा ख्यालठट्टाको रूपमा लिनु हुँदैन। विवाह भनेको चाहिँ गहकिलो कुरा हो। जसरी अघि एफिसीको पुस्तक मैले भन्दै थिएँ, प्रभु येशू जसरी मण्डलीको शिर हुनुहुन्छ र जसरी मण्डलीलाई चाहिँ प्रभु येशूले प्रेम गर्नुभयो, त्यसरी नै हरेक श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गर्नु सक्नुपर्छ। म तिमीलाई माया गर्छु भनेर मात्रै होइन, तर भित्रबाट आफ्नो व्यवहारमा प्रेम गर्नु सक्नु पर्यो। अनि त्यो चाहिँ एउटा असल परिवार बनेर जान्छ। असल परिवार चाहिँ कसरी बन्छ? श्रीमानहरूबाट भएर जान्छ। कतिले भन्छ नि श्रीमती राम्रो भयो भने पो घर पनि राम्रो हुन्छ। श्रीमानै ठिक छैन भने चाहिँ कसरी? मैले भने नि अघि नै, यो ब्रेनको तार खुस्क्यो भने के हुन्छ? प्यारालाइज हुन्छ, हो कि होइन? एक पाटा नचल्ने, हातखुट्टै नचल्ने कि व्हिल चेयरमा हिँड्नुपर्ने हुन्छ। के को कारणले गर्दाखेरि भन्दा शिरको नसा चुडिएपछि के भयो? प्यारालाइज भयो। त्यस्तै प्रकारले परिवारमा पनि श्रीमानहरू ठिक छैन भने के भयो? परिवार चाहिँ अब छोराछोरी बिग्रिएर जाने अवस्था भयो, श्रीमती पनि अब नटेर्ने, श्रीमानको कुरा नसुन्ने, अनि त्यो घर चाहिँ के भयो? बिस्तारै बिस्तारै बिग्रिँदै जान्छ। आउनुहोस्, हामी ढिलो नगरिकन कोरिन्थीको पुस्तकमा जाउँ। पहिलो कोरिन्थी 7 अध्यायलाई तपाईँले निकाल्नुहोस्, सबैले निकाल्नुहोस्, सबैले। पहिलो कोरिन्थी, म तपाईँलाई समय दिन्छु। पहिलो कोरिन्थी 7 अध्याय नपढ्नुहोस्, खालि निकाल्नुहोस्। जो जोसँग बाइबल छ, मैले सबैलाई भनेको होइन, जो जोसँग बाइबल छ तपाईँहरूले पहिलो कोरिन्थी 7 अध्यायलाई निकाल्नुहोस्। अनि म आशा गर्छु र म तपाईँहरूलाई यो अनुरोध पनि गर्छु, तपाईँहरू जसलाई यो वचनले छुन्छ तपाईँले सोच्नुहोस् कि मलाई यो वचन चाहिँ मेरो लागि बोल्दैछ भनेर सोच्नुहोस्। अनि म आफैलाई, म बोल्ने आफैलाई पनि यो वचन हो, खालि मैले बोलेर अरूलाई मात्रै सुनाउने होइन, तर यो वचन चाहिँ म आफ्नै लागि पनि हो। त्यसले गर्दाखेरि आउनुहोस्, हामी 7 अध्याय, पहिलो कोरिन्थी 7 अध्यायको म 1 देखि पढ्नेछु है त। यहाँ यसरी भन्छ, विवाह सम्बन्धी, शीर्षकमै दिएको छ विवाह सम्बन्धी। अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। अब हो, त्यसो भए त विवाह नगर्नु असल हो भन्ने तपाईँहरू कतिजनालाई लागेको होला। तर पावलले यहाँ के भन्दैछ भने, पावल चाहिँ परमेश्वरबाटको एउटा असल प्रेरितको रूपमा पावललाई परमेश्वरले चाहिँ चुन्नु भएको। अनि त्यस कारणले पावल चाहिँ अविवाहित नै ऊ चाहिँ वृद्ध भएर गए, अनि उसले उसको जीवनभरि नै विवाह गरेन। तर पावलले के भन्छ भने, यदि म जस्तै भएर बस्नु सक्छ भने, अब यहाँ तलतिर 2 के भन्छ भने, यहाँ माथि त भनिदियो, तर 2मा अब हामी कतिचोटि चाहिँ वचन नि मान्छेहरूले यसरी बोल्छ, एउटा पदलाई निकालेर बोल्छ, अनि अर्को कहाँ त्यसको कन्टेस्ट कहाँ छ त्यो बुझ्दैन, अनि गएको छ गएको छ, अनि मान्छेलाई भ्रममा पार्छ। त्यसले गर्दाखेरि हामी होसियार हौँ। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् अरे। ल, के भनेको यो? माथि भन्छ कोही पुरुषले चाहिँ अथवा विवाह नगरोस् अथवा कुनै स्त्रीलाई नछोस्, तर तल गएर के भनिदिएको छ, यदि व्यभिचारमा पर्नु भन्दा चाहिँ भनेको छ। अघि मैले सुरुमा भने होइन, व्यभिचार चाहिँ परमेश्वरले व्यभिचारीहरूलाई चाहिँ घृणा गर्नुहुन्छ। तर यहाँ के भन्छ भने अब, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। हामी विवाह गर्नु चाहिँ पर्ने रहेछ। यदि हामी चाहिँ जोगिन सक्दैनौँ र हामी चाहिँ परीक्षामा पर्छौँ भने चाहिँ त्यो परीक्षामा पर्नु र हामी पापमा गिर्न भन्दा चाहिँ हामी चाहिँ विवाह गर्न असल छ। अब कमल भाइले विवाह नगरी बसेको छ, हामीले देखेको छौँ होइन। उहाँलाई मैले धेरैचोटि भने भाइ विवाह गर्नुहोस्, तर उहाँले के भन्नुभयो भने म चाहिँ पाउल जस्तै जिन्दगी जिउँछु। अब त्यो चाहिँ आफूमा समर्पित हुनु पर्यो। त्यो चाहिँ एउटा सेक्रिफाइसको कुरा हो, बलिदानको कुरा हो। तिमीले आफ्नो जीवनलाई चाहिँ के गर अरे, बलिदानको रूपमा दिइहाल भनेर पाउलले भन्छ। हामी चाहिँ यदि सक्छौँ भने मात्रै हामीले विवाह नगरी बस्ने हो, नभए यदि सक्दैन भने चाहिँ प्रिय भाइ बहिनीहरू जो जो चाहिँ विवाह नगरिकन अविवाहितहरू हुनुहुन्छ, तपाईँहरू अनमेरिडहरू जतिजना हुन्छ, तपाईँहरूलाई म यो सल्लाह दिन्छु, यदि परमेश्वरबाट पतन हुनुभन्दा तपाईँहरू विवाहको लागि तयारी अहिलेदेखि प्रार्थना गर्नुहोस्। धेरै मान्छेले यसरी गर्छ, देख्छ, फेसबुकमा देख्छ अनि झट्ट देख्छ, मन पराउँछ, विवाह गर्छ। त्यो चाहिँ असल हुँदैन, त्यो कुनै दिन टुट्नु पनि सक्छ विवाहित जीवन। तर जब तपाईँ प्रार्थनाको साथमा लामो समयसम्म तपाईँ प्रार्थना गरेर अनि परमेश्वरले यो स्त्री मेरो लागि दिएको हो कि होइन, अनि यो पुरुष चाहिँ मेरो लागि हो कि होइन भनेर जब तपाईँ प्रार्थना गर्नु थाल्नुहुन्छ नि, परमेश्वरमा प्रार्थना गरेर गरेको विवाह चाहिँ त्यो बन्धन कहिले पनि टुट्दैन। आमेन। त्यो बन्धन चाहिँ जहिले अटल रहिरहन्छ। अब 3 यसरी भन्छ, पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक देओस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। बुझ्नुभयो तपाईँले? मैले यसलाई कसरी व्याख्या गरौँ, तर यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अब 4लाई, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ, त्यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छ। यो अब के आयो त भन्दाखेरि यो चाहिँ एउटा फिजिकल रिलेसनको बारेमा। अनि यो चाहिँ अघि नै मैले सुरुमा भने, फिजिकल रिलेसन राख्नु भनेको चाहिँ, शारीरिक सम्बन्ध राख्नु भनेको चाहिँ विवाह नगरिकन कुनै गर्लफ्रेन्ड बोयफ्रेन्ड गरेर भएर गर्छ भने त्यो चाहिँ एकदमै परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो कुरा हो। प्रत्येक युथहरूले, प्रत्येक भाइ बहिनीले बुझ्नुहोस्, यस्ता कुरामा चाहिँ तपाईँहरू होसियार रहनुहोस्। यो चाहिँ ख्यालठट्टा होइन, परमेश्वरको वचन चाहिँ ख्यालठट्टा होइन। परमेश्वरको वचन चाहिँ त्यत्तिकै कल्पना गरेर लेखेको कुरा होइन। पावलले चाहिँ परमेश्वर पवित्र आत्माको प्रेरणाद्वारा बोल्दै गरेको कुराहरू चाहिँ यहाँ कोरिन्थीको मण्डलीलाई पावलले भन्दैछ। जुन कुरा पावललाई परमेश्वरले देखाउनु भयो त्यो कुरा चाहिँ पावलद्वारा भएर परमेश्वर मण्डलीसँग बोल्दै हुनुहुन्छ। 5मा पति पत्नीले आफ्नो पारस्परिक सङ्घर्षदेखि एक अर्कालाई इन्कार नगर। अब हो यही कुरा, हामी कतिचोटि यस्तो हुन्छौँ। मैले एउटा अब अलि अप्ठ्यारो भन्नुहुन्छ हुँदैन मलाई थाहा छैन, अलि अप्ठ्यारो खालको छ। मैले एउटा घटना हेर्दै थिएँ, नेपालमा भएको घटना रहेछ। श्रीमती 25-26 वर्षको रहेछ अनि श्रीमान चाहिँ लगभग 35-36 वर्षको रहेछ। अनि ती उनीहरूको चाहिँ त्यो शारीरिक सम्बन्धमा चाहिँ सहमति नहुँदाखेरि चाहिँ अनि श्रीमानले श्रीमतीलाई मारिदियो। अनि त्यस पछाडि चाहिँ के भनेदेखि उसले चाहिँ त्यो मारेर एउटा जङ्गलमा उन्यो घारीमा लगेर उन्यो काटेर चाहिँ उन्योले छोपिराखेछ। अनि पछि 2 दिन भयो, 3 दिन भयो, त्यो मान्छेको श्रीमती देख्दैन गाउँको मान्छेले। पछि गएर चाहिँ अनि सोधखोज हुँदै खोजी गर्दै लाँदाखेरि के भएछ भने अनि श्रीमानले चाहिँ खोइ माइत गएको थियो के भन्यो, 12-13 दिन पछाडि चाहिँ पत्ता लगाएर अनि उसलाई चाहिँ प्रहरीहरूले पक्रिएर लग्यो। यहाँ के भन्छ भने अब हेर्नुहोस् है, 5मा इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक, तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। अब यो तपाईँ यदि त्यो कुरामा तपाईँ चाहिँ एग्री हुनुहुन्न भने पनि तपाईँ चाहिँ सहमतको साथमा, म चाहिँ अहिले उपवासमा छु, म उपवासमा छु, त्यस कारणले गर्दाखेरि म चाहिँ यो कुरामा सहमति छैन भनेर तपाईँले श्रीमान होस् वा श्रीमती होस्, तपाईँहरूले चाहिँ एक अर्कामा सल्लाह गर्नु पर्यो। मेरो यो प्रार्थनाको अवधि चाहिँ म चाहिँ परमेश्वरसँगको समय बिताउँछु भनेर तपाईँले सल्लाह गर्नु सक्नु पर्यो। यो चाहिँ अब शरमको कुरा होइन, यो शरमको कुरा होइन, तर वास्तविक कुरा हो, यो प्राकृतिक कुरा हो, परमेश्वरले दिनुभएको प्राकृतिक कुरा, यो चाहिँ नेचुरल कुरा हो।
कि होइन हौ? हो। कतिजना श्रीमानहरू चाहिँ के हुन्छ भनेदेखि अर्को कान्छी श्रीमती ल्याउँछ। थुप्रै घटनाहरू त्यस्तो छ नि। यहाँ त झन् अब प्रेसिडेन्टलाई नै चारवटा ल्याएको रहेछ। अब त्यो के भयो? के को कारणले? के को कारणले? सहमति नभएको कारणले हो। यस्तो कुराहरू चाहिँ हामीले धेरै याद राख्नुपर्छ अनि अन्डरस्ट्यान्डिङ गर्नु सक्नु पर्यो। दुईको बिचमा, श्रीमान श्रीमतीको बिचमा अन्डरस्ट्यान्डिङ हुनु सक्नु पर्यो। जबरजस्ती हुँदैन। यहाँ अमेरिकामा त जबरजस्ती भयो भने त के अरे रेप केसमा छोरा होस् छोरीलाई होस् लान्छ होइन, यस्तो कुराहरू। तर यो चाहिँ बाइबलमा भएको कुराहरू म बोल्दैछु, यहाँको कानुनको कुरा बोलेको छुइनँ, बाइबलमा भएको कुरा। तर तपाईँ चाहिँ आजीवनभरि इन्कार गर्नुभयो भने चाहिँ के भयो? त्यो परिवारमा पनि केही आँचलहरू आउँछ, त्यो परिवारमा चाहिँ केही नराम्रो कुराहरू शैतानले त्यहाँ चाहिँ बास गर्न थाल्छ। उत्पत्तिको पुस्तकमा तपाईँ 4 अध्यायमा गएर हेर्नुभयो भने जब कैन र हाबिलले चाहिँ भेटी चढाउनु लगे, हाबिलले आफ्नो पालेको पशुबाट बोसे पाठो लगेर चाहिँ परमेश्वरलाई दियो र कैनले चाहिँ केही उब्जनीबाट, उसले कमाएको केही उब्जनीबाट लगेर परमेश्वरको वेदीमा राखे। तर हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि कैन साह्रै रिसाएर आफ्नो भाइ हाबिललाई चाहिँ खेतबारीमा लगेर मारिदिए। केले भन्दाखेरि कुनै एउटा मरेको पशुको हड्डीले हिर्काएर मार्यो भनेको छ बाइबलले। अनि त्यस पछाडि चाहिँ कैनलाई परमेश्वरले सोध्नुभयो, तेरो भाइ खोइ, म के त्यसको गोठाला हुँ र मलाई सोध्नुहुन्छ भनेर कैनले त्यसरी जवाब दिएको छ। तर परमेश्वरले के भन्नुभयो भने तपाईँ पढ्दै लानुहोस्, उत्पत्ति 4 अध्यायलाई पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यहाँनिर के भन्नुभयो भने परमेश्वरले, यदि तैँले ठिकसँगले गरिनस् भने के तेरो भेटी ग्रहण योग्यको हुँदैन र? तर तँ यस्तै गरेर बसिस् भने त पाप चाहिँ तेरो ढोकामै उभिरहन्छ, ढोकिबस्छ। प्रिय मण्डलीहरू, शैतानलाई मौका नदिनुहोस्। तपाईँको जीवनमा कुन कुराले शान्ति आउँछ, कुन कुराले परिवारमा श्रीमान श्रीमतीमा मिलाप आउँछ, कुन कुराले तपाईँको परिवारमा एकदमै एउटा मिलमिलापको जीवन आउँछ, त्यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अल्छी लागेको छैन? हो? ल ल, अब म सक्दै सक्दै लान्छु। ल, यहाँनिर के भन्छ भने उत्पत्तिको अघि मैले भने नि 7 पदमा तपाईँले हेर्नुभयो भने त्यही कुरा पाउनुहुन्छ। 4 अध्यायको 7 पदमा जुन कुरा चाहिँ कैनलाई परमेश्वरले भन्नुभयो, उत्पत्ति 4 अध्यायको 7 पदले त्यही कुराहरू भन्दछ। Genesis chapter 4 verse 7। अब हामी अर्कोलाई पनि पढौँ, कोरिन्थीकै हामी 6लाई पढौँ। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन तर अनुमतिको रूपमा भन्दैछु। पावलले मण्डलीलाई, कोरिन्थीको मण्डलीलाई यो कुराहरू जनाउँदैछ। 7मा, सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ। एउटालाई एक किसिमको, अर्कोलाई अर्को किसिमको। सबैले बिहा नगरिकन बस्न सक्दैन। पावललाई त्यो वरदान परमेश्वरले दिनुभएको थियो, त्यसै कारणले ऊ चाहिँ विवाह नगरिकन बस्न सके। तर सबैलाई एउटै वरदान हुँदैन। कसैलाई टिचिङ गर्ने वरदान हुन्छ शिक्षाको, कसैलाई अगमबानी गर्ने वरदान हुन्छ, कसैलाई पास्टरको सेवाकाई गर्ने वरदान हुन्छ, होइन, कसैलाई प्रचार गर्ने सेवाकाईको वरदान हुन्छ, कसैलाई सहयोग गर्ने सेवाकाईको वरदान हुन्छ। विभिन्न वरदान दिनुभएको छ परमेश्वरले तपाईँ र मलाई। अनि तपाईँ यो नसोच्नुहोस् म केही होइन, म न बोल्नु जान्दछु, न म पढ्नु जान्दछु, न म केही जान्दछु, न परमेश्वरको कुरा केही जान्दछु, ममा त केही नै वरदान छैन। होइन प्रियहरू, तपाईँलाई एउटा न एउटा वरदान दिनुभएको छ। आमेन, आमेन भन्नुहोस् न। आमेन भनेको यस्तै भइरहोस्, मलाई चाहिँ परमेश्वरको वरदान रहिरहोस् भन्न चाहेको। अब 9मा, सरी 8मा, तर विवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। अब विधवा र अविवाहितहरूको कुरा, जसको बिहा भएर पनि श्रीमान मर्छ अथवा श्रीमती मर्छ अथवा विवाह नगरिकन ऊ चाहिँ बसिराखेको छ भने पाउल जस्तै विवाह नगरिकन बस्यो भने असल हुन्छ, तर यदि सक्छ भने। 9मा, तर तिनीहरूले आफूलाई बसमा राख्न सक्दैन भने, लु भन्नुहोस्, हेर्नुहोस्, भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। भनेको चाहिँ पापमा पर्नुभन्दा अथवा नराम्रो हुनुभन्दा चाहिँ विवाह गर्नु चाहिँ असल हो। 9 पदले त्यसरी भन्छ। यदि तपाईँ चाहिँ असल परमेश्वरमा जिउनको लागि विवाह नगरिकन असल जीवन जिउन चाहनु सक्नुहुन्छ भने मात्र विवाह नगरी बस्नुहोस्, नत्र भने तपाईँ विवाह गर्नुहोस्। बाइबलले यसरी हामीलाई भन्दछ। अब 10 पदमा, अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा हो, पत्नी पतिबाट नछुटोस्। डिभोर्स भन्ने कुरा, तलाक भन्ने कुरा चाहिँ परमेश्वरबाट आउँदैन प्रियहरू। परमेश्वरले चाहिँ जोड्नु चाहनुहुन्छ, कहिले पनि तोड्नु चाहनुहुन्न। परमेश्वरबाट चाहिँ जोडिनुपर्छ, तोडिनु होइन। अब 11 पद, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्, पतिले आफ्नी पत्नीलाई नत्यागोस्। यो कुरा चाहिँ हामी प्रत्येकले जान्नुपर्छ। अहिले धेरै त्यस्तो अमेरिकामा चाहिँ सबै देशमा भन्दा बेसी डिभोर्स हुने चाहिँ यो अमेरिकामा अरे, मैले सुनेको। साह्रै मान्छेहरूले चाहिँ सानो सानो कुरामा पनि के मन बुझ्दैन, उनीहरूलाई के कुरामा मन बुझ्दैन अनि डिभोर्स गरिहाल्छ। अनि यहाँ सजिलो छ फेरि, डिभोर्स भनेपछि सजिलो प्रकारले डिभोर्स भइहाल्ने होइन। तर त्यस्तो चाहिँ बाइबलले चाहिँ तपाईँ र मलाई त्यो खालको अनुमति दिँदैन। हरेक श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई आदर गर्नु जान्दैन भने त्यसले चाहिँ परमेश्वरलाई चाहिँ आदर गर्न सक्दैन। श्रीमती हो, तपाईँहरू जतिजना विवाहित हुनुहुन्छ, तपाईँहरू श्रीमतीहरू हुनुहुन्छ, यो कुरा बुझ्नुहोस्। बाइबलको वचन चाहिँ ख्यालठट्टाको होइन। यो चाहिँ हुनु त दोस्रो कोरिन्थी 11 अध्यायको 6 पदले पावलले भन्छ, म चाहिँ त्यति बोल्नु जान्ने वक्ता होइन, म पनि त्यति बोल्नु जान्ने खालको होइन, तर परमेश्वरको ज्ञान ममा छ। आमेन। परमेश्वरको ज्ञान ममा छ, परमेश्वरको ज्ञानद्वारा बोलिन्छ। म बोल्न जान्दिनँ कतिचोटि, साँच्चै नै म त्यस्तो बोल्नु जान्ने, कता कता साहित्य ल्याएर बोल्नु जान्ने खालको म होइन, तर परमेश्वरको ज्ञान चाहिँ ममा भएको हुनाले परमेश्वरको ज्ञानद्वारा भएर बोल्दछु। 12ले भन्छ, तर तिमी अरूहरूलाई म भन्दछु जो विवाह नगरेको, यो मेरो ख्रिस्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। कोही विश्वासी छ, श्रीमान विश्वासी छैन, अनि अब उनीहरूको बिचमा चाहिँ गडबडी आइबस्छ र सहनै नसक्ने भएर श्रीमतीले चाहिँ म अब डिभोर्स दिन्छु, अथवा श्रीमान विश्वासी छ श्रीमती विश्वासी छैन, अब केही गर्दा केही लाग्दैन, घरमा शान्ति हुँदैन, म डिभोर्स दिन चाहन्छु भने त्यो चाहिँ नगरोस् भन्छ बाइबल, नछुटियोस्। 12ले त्यसरी भन्छ। अनि 13, यदि कुनै स्त्रीले ख्रिस्टमा विश्वास नगर्ने पति छ र त्यो उसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। स्पष्ट, यहाँ बेसी व्याख्या गरिराख्नै पर्दैन। अब 14, किनकि अविश्वासी पति पत्नी आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ। यदि पति विश्वासी छ, पत्नी विश्वासी छैन भने तपाईँको प्रार्थना चाहिँ हुनु पर्यो। मेरो श्रीमती त विश्वासमै आउँदैन, ए, प्रार्थना गरिदिनुहोस् है पास्टर अगुवाहरू, हुन्छ? तपाईँलाई भोक लाग्दा मैले खाँदा अगाउँछ? तपाईँ अगाउँदैन नि, होइन? मेरो श्रीमती भोकले कुनै कुनै भएर कामबाट आउँछ, म टन्न खाएर सोफामा ढ्यास्स भएर बस्यो भने मैले खाएको छ ऊ अगाइहाल्छ नि भन्दा हुन्छ? हुँदैन नि। तपाईँको लागि तपाईँले खानु पर्यो नि, तपाईँ अगाउनुको लागि त हो। त्यस्तै प्रकारले यहाँ के भन्दैछ भने अब श्रीमतीहरू यदि विश्वास गरेको छैन भने श्रीमानको प्रार्थना चाहिँ हुनु पर्यो। अनि श्रीमती विश्वासी छ, श्रीमान विश्वासी छैन भने पनि श्रीमतीहरूले श्रीमानको लागि त्यति नै प्रार्थना गरिदिनु पर्यो। हामी दुईजना 9 महिना अघि पछि भएर प्रभु हामीले पायौँ। अनि मैले भन्दा मेरो श्रीमतीले 9 महिना अगाडि प्रभुलाई पायो। हाम्रो जीवनमा ठुलो खटपटी आयो, ठुलो गडबडी आयो, भयङ्कर ठुलो। त्यो गवाई दिएर पनि म सक्दिनँ, यति ठुलो खटपटी आयो हाम्रो परिवारमा। अनि मसिनो थियो मनिषा र मनिका, यी यस्तै थियो, यस्तै अलिअलि भर्खर बोल्नु थाल्ने, यतिको पनि थिएन, अझै मसिनो, भर्खर ताते हिँड्दै गरेको। अनि हामीले यस्तोसम्म निर्णयमा पनि पुग्यौँ, म विश्वास नगर्ने, ऊ विश्वास नछोड्ने, यस्तोसम्म निर्णयमा पुग्यौँ, एक एकवटा नानी लिएर छुट्टै बस्ने निर्णयमा त्यस्तोसम्म हामी भयौँ। एकदमै ठुलो हाम्रो जीवनमा एउटा अशान्ति आयो। तर जब उसको प्रार्थना निरन्तर भयो, निरन्तर प्रार्थना भयो, अनि म सुतेर उठ्दा पनि मैले सुनिरहन्थेँ। अनि त्यो प्रार्थना सुन्दाखेरि मलाई एक दिन चाहिँ यस्तो लाग्यो, मेरो श्रीमतीले मेरो लागि यति धेरै प्रार्थना गर्छ भने म चाहिँ किन उस हिँड्ने बाटोमा नहिँड्ने? उसले पनि त असल बाटै रोजेको छ नि, नराम्रो बाटो त रोजेको छैन। म कस्तो थियो भने म एकदमै माद पदार्थहरू खाने अनि नराम्रो कुराहरू खाने, सेवन गर्ने त्यस्तो गर्थेँ। अनि मैले यसरी सोचेँ, क्रिस्चियन जीवनलाई हेरेँ, यीशुमा भएका मानिसहरूलाई हेरेँ, उनीहरूको जीवन अर्कै छ होइन, उनीहरू खाँदैन, कुनै कुरो खाँदैन, एकदम राम्रो बोल्छ, राम्रो बाटोमा हिँडेको देखेपछि उनीहरूको जीवनले पनि मलाई प्रभाव पार्यो। अनि मेरो श्रीमतीको प्रार्थनाले मलाई प्रभाव पार्यो। त्यस पछाडि म पनि अनि प्रभुलाई मेरो मुक्तिदाता भनेर विश्वास गरेँ। हरेक श्रीमतीहरू, प्रिय मण्डलीका श्रीमतीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नो श्रीमानको लागि प्रार्थना गर्नुहोस्। यदि विश्वासमा छ श्रीमान तरै पनि ऊ चाहिँ आत्मामा दर्रो छैन भने तपाईँ श्रीमतीहरू चाहिँ ब्याक बन्नु, मेरुदण्ड हो श्रीमानहरूको। यो मेरुदण्ड छैन भने के हुन्छ? मान्छे बस्नु सक्दैन, चल्नु सक्दैन, हिँड्न सक्दैन। जब मेरुदण्ड ठिक छ भने मात्रै मान्छेहरू हिँडडुल गर्नु सक्छ। त्यस्तै प्रकारले श्रीमतीहरू चाहिँ श्रीमानहरूको चाहिँ ब्याक बन्नु, पछाडिको मेरुदण्ड हो। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाले चाहिँ अनि परमेश्वरमा अघि बढ्दै जान्दछ। प्रिय श्रीमानहरू, जतिजना तपाईँको श्रीमतीहरू यदि प्रभुमा असल जीवन छैन र असल प्रकारले जिउनु सकेको छैन भने तपाईँले आफ्नो श्रीमतीको लागि प्रार्थना गरिदिनुहोस्। निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर, एक दिन होइन। जब विधवाले आफ्नो छोराको लागि निरन्तर निरन्तर गएर चाहिँ ऊ चाहिँ न्यायाधीशको अगाडि जान्थ्यो, अनि न्यायाधीशले चाहिँ जहिले हप्काउँदै खेदी पठाउँथ्यो। तर एक दिन यसरी सोच्यो, मैले यसको न्याय गरिदिइनँ भने त मलाई त वाक्कै लाउँछ, यसले सधैँ यतिकै आउनु छोड्दैन भनेर चाहिँ अब यसको चाहिँ म न्याय गरिदिनु पर्यो भनेर चाहिँ त्यो न्यायाधीशले न्याय गरिदिन्छ। प्रिय मण्डली हो, तपाईँको निरन्तरको प्रार्थनाले चाहिँ परमेश्वरले एक दिन तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको श्रीमान, तपाईँको श्रीमतीको जीवनमा परिवर्तन ल्याउँछ। आमेन। तपाईँको प्रार्थनाले परिवर्तन आउँछ। आज अगापे मण्डली त्यसै अगापे मण्डली भएको छैन, प्रत्येकको प्रार्थना छ। प्रत्येकको प्रार्थनाले आज यसरी अगापे मण्डली खडा भएको छ। हालेलुया। कतिको अल्छी लाग्दैछ? होइन, ल अझै बोल्छु म आधा घन्टा। अल्छी लागेको रहेनछ, अन्त बोल्नु पऱ्यो नि त आधा घन्टा त। आइतबार त परमेश्वरलाई दिने समय हो नि त, होइन?
ल अब होइन, त्यस्तो धेरै बोल्दिनँ, अब मैले सक्दै लगेँ। 14, किनकि विश्वासी पति पत्नी द्वारा पवित्र, सरी 15 रहेछ, तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा त्यो ख्रिस्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा राख्नलाई बोलाउनु भएको हो। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? प्रश्न उत्तर छ, प्रश्न चिन्ह छ यहाँ, सक्छौ कि भन्दैछ। अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि? 17, प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीका निम्ति मेरो नियम यही हो। यो चाहिँ परमेश्वरको लह, परमेश्वरको नियम। जति पनि बाइबलमा लेखिएको कुराहरू छ, तपाईँ कतिवटा कुरो तपाईँ बुझ्न सक्नुहुन्न। पहिले 2011-12 होला हामीले अमरहरूको घरको सिटिङ रुममा हामीले सेवाकाई सुरु गरेका थियौँ। अनि उहाँहरू चाहिँ सबै मिलेर बेलुका बेलुका चाहिँ डिभोसन हुन्थ्यो। डिभोसन हुँदाखेरि अनि उहाँहरूले चाहिँ उत्पत्तिदेखि सुरु गर्नुभएको रहेछ पढ्नलाई। अनि मलाई उहाँहरूले भन्नुभयो, हाम्रो धन भाइहरू, कमल भाइहरू जति पनि तपाईँहरू हुनुहुन्छ, अनि हामीले त उत्पत्तिबाट पढ्न सुरु गऱ्यौँ पास्टर हो भन्यो, हुन्छ भने। अनि मैले कमल भाइलाई होला सायद, भाइ कतिवटा कुरो चाहिँ बुझ्न सक्दैन, अप्ठ्यारो कुराहरू छ, तर यदि बुझेन भने मलाई सोध्नु नि भने। अनि हामी अरोरामा बस्थ्यौँ। अनि एक दिन चाहिँ बेलुकाखेरि 7 बजी बेलामा धन भाइ र कमल भाइले फोन गर्नुभयो। अनि मलाई भन्नुभयो, पास्टर बाबु यहाँ त एउटा अप्ठ्यारो कुरा, हामी त बाइबल पढ्नु छोडौँ कि कसो गरौँ हौ भने। के हो भनेको, यहाँ त अनि के अरे लुतको बारेमा रहेछ, यहाँ त एकदमै अप्ठ्यारो कुरा आयो त, आफ्नै छोरीसँगको शारीरिक सम्बन्ध गरेको कुराहरू छ त भनेर चाहिँ त्यसरी आयो। हो, यस्तो कुराहरू एकदमै अप्ठ्यारो कुराहरू। तर त्यो कुरा चाहिँ त्यो बेला चाहिँ के थियो अरे हजुर, व्यवस्था थिएन। अब के गर्दा असल पाप हुने हो नहुने हो त्यो व्यवस्था नै बनिएको थिएन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मजाले हाँस्दैछ, त्यसले पनि बुझेछ। ल, परमेश्वरलाई धन्यवाद भएको छ। अनि हो यो कुराहरू हामीले बुझ्यौँ भने चाहिँ हामीलाई साँच्चै नै परमेश्वरले आशिष गर्नुहुन्छ। अनि नबुझ्नेहरूलाई पनि परमेश्वरले आशिष त दिनुहुन्छ, तर बुझ्नु चाहिँ असल हो। ल, मैले यतिमै राखेँ, परमेश्वरको वचनलाई मैले यतिमै राखेँ। र तपाईँहरू कतिजनाले बुझ्नुभयो मलाई थाहा छैन, तर म आशा गर्छु तपाईँहरू प्रत्येकले यो बुझ्नु भएको छ भन्ने म आशा राख्दछु। हालेलुया। आउनुहोस्, अब हामी लगत्तै प्रभु भोजमा जानेछौँ। म एल्डर धन र पास्टर जोसेफ तपाईँहरूलाई अगाडि आउनुहोस् भनिकन म अनुरोध गर्नु पर्यो। हामीसँग समय छ, सधैँकै समय छ,